हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी सेट च्याप्टर फर्दर स्टडी गर्न जानेछौँ। यहाँसम्म आइपुग्दाखेरि हामीले सेट भनेको के होबाट सुरु गरेर सेटको डिफ्रेन्ट डिफ्रेन्ट अपरेसन्सहरूको बारेमा पनि पढ्यौँ। अब सेट अपरेसन्समा हामीले युनियन, इन्टरसेक्सन, डिफरेन्स र कम्प्लिमेन्टको बारेमा पढ्यौँ। आजको यस भिडियोमा चाहिँ हामी सेटको डिफ्रेन्ट जुन अपरेसन्सहरू थिए ती सबैको एकचोटि रिभिजन गर्छौँ। भनेपछि if U equals to A B C D E F G H I J K L M N O P भनेर A देखि P सम्म हामीलाई युनिभर्सल सेट भनेर गिभन छ, अल्फाबेट्सहरू गिभन छ P सम्म। त्यस पछाडि अर्को सेट छ A N E P A L छ, त्यसै गरी B C H I N A छ। भनेपछि हेरौँ त यहाँ A मा N E P A L रहेछ, B मा C H I N A रहेछ। Find the following and represent them in Venn diagram भनेको छ। तल गिभन हामीले फाइन्ड आउट गर्नु पर्यो र रिप्रेजेन्ट गर्नु पर्यो भेन डायग्राम इचलाई। अब भनेपछि सबभन्दा सुरुमा ए युनियन बी भनेको छ। भनेपछि ए युनियन बी भनेको हाम्रो के हुन्छ त भन्दाखेरि ए युनियन बी को अब हामी डेफिनेसन सम्झ्यौँ। डेफिनेसनमा के छ त भन्दाखेरि ए युनियन बी भनेको हेरौँ त सेट बिल्डर फर्ममा लेख्दाखेरि x such that x belongs to A or x belongs to B छ। भनेपछि युनियन भनेको के छ त कि ए मा पर्ने इलिमेन्ट हुनु पर्यो कि बी मा पर्ने इलिमेन्ट हुनु पर्यो। भनेपछि ए मा पर्नेलाई पनि लेख्न पाइयो, बी मा पर्नेलाई पनि लेख्न पाइयो, किनकि यहाँ बिचमा के छ त अर छ। भनेपछि अब यहाँ हेर्ने हो भने हेरौँ त हामीसँग एन ई पी ए एल छ, यसको हामीले इलिमेन्ट लेख्यौँ। अब यता हेर्दाखेरि हामीले के याद गर्नुपर्छ त भन्दाखेरि यहाँको इलिमेन्ट कुनै रिपिट त भइरहेको छैन, त्यो हेर्नुपर्छ। भनेपछि सी यतापट्टि छैन, त्यही भएर सी लेख्यौँ। त्यस पछाडि यच यतापट्टि छैन, त्यही भएर त्यो लेख्यौँ। आई पनि छैन, तर के छ त यन यसमा छ, त्यसै गरी ए पनि यसमा छ, भनेपछि अरू लेख्नु परेन। यतिमै हाम्रो यो ब्राकेट क्लोज हुने भयो। ल भनेपछि हाम्रो ए युनियन बी चाहिँ यति हुँदो रहेछ। यसमा हामीले के गर्यौँ त ए मा भएको इलिमेन्ट र बी मा भएको इलिमेन्ट सबै लेख्यौँ, तर जुन जुन इलिमेन्ट रिपिट भएको छ त्यो चाहिँ लेखेनौँ। त्यस पछाडि अर्को हेरौँ त यसको हामीले भेन डायग्राम ड्र गर्नु पर्यो। अब हामीसँग युनिभर्सल सेट यतापट्टि भयो, हेरौँ त ए सेट भयो, बी सेट भयो। हामीसँग के छ त कमन यन र ए छ। भनेपछि यन र ए जहिले पनि हामीले पहिला कमन छ कि छैन त्यो हेर्नुपर्छ। कमन छैन, कमन थिएन भने हामीले डिसजोइन्ट बनाउनु पर्थ्यो, कमन भएको कारणले हामीले ओभरल्यापिङ बनायौँ। अब यहाँ कमन जति लेखिसकेपछि हेरौँ त ई पी र यल चाहिँ यतापट्टि भयो, किनकि यन ई पी ए एलमा यन र ए चाहिँ गइसक्यो। त्यस पछाडि सिएचआइएनएमा सी एच र आई चाहिँ यहाँ आउने भयो, यति भयो। अब त्यस पछाडि हेरौँ त अरू पनि हामीसँग इलिमेन्ट्सहरू छन् जुन यहाँ युज भएका छैनन्, तिनीहरूलाई हामीले बाहिरपट्टि लेख्नुपर्छ। भनेपछि ए हाम्रो हेरौँ त अलरेडी यहाँ छ, बी छैन भनेपछि बी बाहिर लेख्यौँ। त्यस पछाडि सी यहाँ छ, त्यस पछाडि डी छैन, त्यस पछाडि डी लेख्यौँ। ई यहाँ छ, त्यस पछाडि एफ छैन भनेपछि एफ लेख्यौँ। त्यस पछाडि जी पनि छैन, हेरौँ त जी पनि छैन, एच छ, आई छ, जे छैन, त्यस पछाडि के पनि छैन, यल छ, यम छैन, हेरौँ त यन अलरेडी छ, त्यसै गरी ओ छैन, त्यस पछाडि पी छ अलरेडी यहाँनिर। भनेपछि यति चाहिँ हाम्रो बाहिरपट्टिको इलिमेन्टहरू हुँदो रहेछ। ल भनेपछि यसरी हाम्रो भेन डायग्राम भयो। अब यसमा हामीले के गरिदिनुपर्छ त हाम्रो ए युनियन बीलाई हाइलाइट गरिदिनुपर्छ। भनेपछि यसरी हामीले यति एरिया हो भनेर हाइलाइट गर्न सक्यौँ। ल भनेपछि यति चाहिँ हाम्रो के भयो त ए युनियन बीको भेन डायग्राम भयो। त्यस पछाडि हेरौँ त बी नम्बरमा ए इन्टरसेक्सन बी छ। ए इन्टरसेक्सन बीमा के के हुन्छ त भन्दाखेरि ए र बीमा कमन इलिमेन्ट के के छन् त? अब भेन डायग्राम एकचोटि बनाइसकेपछि हामीले यतिकै पनि हेर्न सक्छौँ। भनेपछि यहाँ बिचमा जुन कमन एरिया छ त्यसमा भएको इलिमेन्ट नै हो, भनेपछि यन र ए चाहिँ भयो। त्यस पछाडि सी नम्बरमा ए माइनस बी, हेरौँ त अब यसको पनि भेन डायग्राम हामीले ड्र गर्नु परेको भए जसरी हामीले यहाँ इलिमेन्ट राखेको छौँ त्यसरी नै राख्छौँ यहाँ, तर कुन एरियालाई सेट गर्छौँ त भन्दाखेरि यो एरियालाई सेट गर्छौँ। इलिमेन्ट हामीले यसरी नै राख्नु पर्यो, सेट गर्दा चाहिँ यो गर्नु पर्यो। त्यसै गरी ए माइनस बीमा, ए माइनस बी भनेको के हो त? एमा भएको तर बीमा चाहिँ नभएको, भनेपछि एमा भएको बीमा नभएको एलिमेन्ट कुन कुन छन् त? ई, पी र यल छन्। यहाँ हामीले हेर्न सकिहाल्छौँ, यो एमा भएको एलिमेन्ट हो, त्यसमा यन र ए बीमा पनि छ, बाँकी एलिमेन्ट के छ त? ई, पी र यल, भनेपछि ई, पी, यल। त्यसै गरी अब यसलाई हामीले भेन डायग्राममा देखाउनु पर्यो भने हेरौँ त, यसमा लेख्थ्यौँ ए इन्टरसेक्सन बी हो भनेर। यसको भेन डायग्राम ड्र गर्नु परेको भए हामीले भेन डायग्राम चाहिँ यसरी नै ड्र गर्नुपर्छ इलिमेन्ट राखेर, तर सेडिङ गर्दा चाहिँ के गर्नुपर्छ त? यो एरिया मात्र गर्नुपर्छ, किनकि इपिएलको एरिया भनेको यति मात्र छ बाहिरपट्टिको। यो हाम्रो ए माइनस बी भयो। त्यसै गरी डी नम्बरमा हेरौँ त हाम्रो बी माइनस ए छ। B minus A equals to के हुन्छ त भन्दाखेरि बीमा भएको इलिमेन्ट तर एमा नभएको इलिमेन्ट भनेपछि सी, एच र I, N र ए त अलरेडी एमा पनि छ, भनेपछि सी, एच, I यति भयो। अब यसको हामीले भेन डायग्राम ड्र गर्छौँ भने फेरि पनि हेरौँ त यसरी ड्र गर्नु पर्यो। अब कलर गर्दा अथवा सेड गर्दा यति मात्र गर्नु पर्यो, यो हाम्रो बी माइनस ए भयो। ल त्यस पछाडि हेरौँ त ई नम्बरमा ए कम्प्लिमेन्ट भनेको छ। ए कम्प्लिमेन्ट भनेको you minus A set हुन्छ, युनिभर्सल सेटबाट ए सेट चाहिँ हामीले घटाउनु पर्यो। हामीले यो कम्प्लिमेन्टको डिफिनेसनमा पढिसकेका छौँ। भनेपछि हेरौँ त अब एमा हाम्रो के के छन् त? एनइपिएएल भनेपछि यन छ, ई छ, अनि पी छ, अनि ए छ, अनि यल छ। भनेपछि हामीले बाँकी सबै अब लेख्नु पर्यो यसमा। हेरौँ त B, C, D, F, G, H, I, J, K, M, O, हेरौँ त यति मात्रै हुने भयो। भनेपछि कतिवटा एलिमेन्ट छ यहाँ? 1 2 3 4 5 6 7 8 9 10 11वटा। हेरौँ त 1 2 3 4 5 6 7 8 9 10 11वटा। भनेपछि हामीले सबै लेखिसकेका छौँ। यदि यो कन्फ्युजन हुन्छ भने चेक गर्न पाइयो। अब यसलाई हामीले भेन डायग्राम ड्र गरेर हेरौँ त देखाउनु पर्यो भने यो ए सेट भयो, यो बी सेट भयो, यसमा पनि हामीले यसरी लेखिदिनुपर्छ यो सबै इलिमेन्टहरू देखाउँदाखेरि। त्यस पछाडि अब you set यो भइहाल्यो, इलिमेन्ट त हामीले माथि जस्तो राखेको थियौँ त्यस्तो राख्नु परिहाल्यो, तर सेट गर्दाखेरि चाहिँ के फरक हुन्छ त भन्दाखेरि हेरौँ त ए भन्दा बाहेकको सबै इलिमेन्ट हामीले लेख्नुपर्छ। अब हामीले यहाँ चेक पनि गर्न सक्छौँ कुन कुन इलिमेन्टमा हामीले सेट गर्ने त भनेर। हेरौँ त हामीले बिसिडीहरू भएको बीहरू यहाँ छ भने चाहिँ बाहिरपट्टिको सबै पर्दो रहेछ, त्यस पछाडि सी भनेपछि यो पनि एरिया पर्दो रहेछ, यन र ए चाहिँ हामीले गर्नु परेन, भनेपछि यति ए को एरिया जति छ त्योभन्दा बाहेकको सबै गर्नु पर्यो। भनेपछि यसरी सेट गर्दै जाँदाखेरि हेरौँ त यति सबै एरिया पर्यो, जस्ट ए को एरिया मात्र परेन, भनेपछि यो चाहिँ हाम्रो के भयो त ए कम्प्लिमेन्ट भयो। त्यसै गरी हेरौँ त एफ नम्बरमा ए युनियन बी को कम्प्लिमेन्ट भनेको छ, भनेपछि एफ नम्बरमा ए युनियन बी को कम्प्लिमेन्ट छ। ए युनियन बी भनेको अब U minus A union B हुन्छ। जसरी हाम्रो ए को कम्प्लिमेन्ट भनेको you minus ए थियो, त्यसै गरी ए युनियन बी को कम्प्लिमेन्ट पनि U minus A union B हुन्छ। भनेपछि A B C D E F G H I J K L M N O P, यो हाम्रो युनिभर्सल सेट भयो। त्यसमा माइनस हामीले अब के गर्नुपर्ने भयो त ए युनियन बी भनेको हेरौँ त हाम्रो एनइपिएल सिएचआई छ, भनेपछि एनइपिएल र सिएचआई छ, भनेपछि यति रहेछ। अब यसमा भएको इलिमेन्ट यहाँ हामी सेलेक्ट गरौँ, हामीलाई सजिलो हुन्छ। एन छ, त्यस पछाडि ई छ, त्यस पछाडि पी छ, त्यस पछाडि ए छ, अनि यल छ, फेरि त्यस पछाडि सी पनि छ, एच पनि छ र आई पनि छ। बाँकी इलिमेन्टलाई हामी लेखौँ इक्वल्स टु हेरौँ त बी, त्यस पछाडि डी, एफ, जी, अनि जे, अनि के, अनि एम र ओ, भनेपछि यति इलिमेन्टहरू चाहिँ हाम्रो बाँकी हुने भयो। यो चाहिँ हाम्रो के भयो त ए युनियन बी को कम्प्लिमेन्ट भयो। अब हामीले यहाँ हेर्न सक्छौँ हेर्नु त, बाहिरपट्टि यो हामीले जुन राखेको छौँ ती सबै त्यही इलिमेन्ट मात्रै हो। हेर्नु त, यहाँ हामीले लेखेको इलिमेन्ट यो बाहिरपट्टिको मात्रै हो। भनेपछि यसको भेन डायग्राम हामीले ड्र गऱ्यौँ भने अब के हुने भयो त? हेर्नु त, यति बाहिरको एरिया मात्र हुने भयो, यति बाहिरको एरिया मात्र हुने भयो, किनकि यो ए छ, यो बी छ, यो यु छ। ए युनियन बीमा यहाँभित्रको सबै परिहाल्यो, त्योभन्दा बाहिरको इलिमेन्ट चाहिँ के भयो त? कम्प्लिमेन्टमा पर्यो। ल, अब त्यस पछाडि जी नम्बरमा ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट हेरौँ त। अब जी नम्बरमा ए इन्टरसेक्सन बीको complement equals to U minus A intersection B। हामीले सिधै भेन डायग्राम हेरेर लेखे पनि हुन्छ। हेरौँ त, ए इन्टरसेक्सन बी भनेको यन र ए, त्यस पछाडि बाँकी सबै इलिमेन्ट चाहिँ केमा पर्ने भयो त? ए इन्टरसेक्सन बीको कम्प्लिमेन्टमा पर्ने भयो, यन र एलाई छोडेर। भनेपछि हेरौँ त, ए हुँदैन, B C D E F G H I J K L M, त्यस पछाडि ओ अनि पी, यति इलिमेन्ट हुने भयो हाम्रो। भनेपछि यो चाहिँ हाम्रो के भयो त? ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट। भनेपछि यसरी पनि हामीले भेन डायग्राम ड्र गरेर कुन कुन ठाउँमा कुन कुन इलिमेन्ट पर्छ त्यही अनुसारको हाम्रो प्रपर्टीहरू जे जे हामीले पढेका छौँ त्यही त्यही युज गरेर गर्न सक्दा रहेछौँ। अब हेरौँ फर्दर अर्को क्वेसनमा हामीलाई के भनेको छ त? U equals to x such that x is a natural number, x less than or equals to 10 भनेको छ। भनेपछि युनिभर्सल सेट चाहिँ हाम्रो नेचुरल नम्बरको रहेछ जुन चाहिँ less than or equals to 10 छ। भनेपछि नेचुरल नम्बर भएपछि 1 देखि 10 सम्म पर्ने भयो। यसमा हेरौँ त, तलपट्टि यसरी इक्वल्स टु साइन पनि गिभन छ। भनेपछि हामीले यसमा x is less than or equals to 10 भएको कारणले यक्सको भ्यालु चाहिँ 1 देखि 10 सम्म सबै हाल्न पाउँछौँ। त्यस पछाडि A equals to y such that y equals to 2 into n। हेर्नु त, 2n भनेको 2 इन्टु n हुन्छ, जहाँ n के छ त भन्दाखेरि n belongs to capital N भनेर लेखेको छ, त्यो भनेको हाम्रो नेचुरल नम्बर भयो। n चाहिँ के छ त? नेचुरल नम्बर छ, n less than 5 पनि छ, भनेपछि n को भ्यालु 5 भन्दा कम पनि छ। एकचोटि 1 हाल्नु पर्यो, 2 इन्टु 1 गर्नु पर्यो, अर्कोचोटि 2 हाल्नु पर्यो, 2 इन्टु 2 गर्नु पर्यो, यसरी गर्नु पर्यो। And b equals to z such that z equals to 3n, जसरी हामीले यहाँ 2n गरेको थियौँ त्यसरी नै 3n छ। n यसमा पनि के हो त? नेचुरल नम्बर हो, यसमा चाहिँ n less than 4 छ। हामीले अब के गर्नु पर्यो त? भेरिफाई the following relation गर्नु पर्यो। तल हामीलाई रिलेसनहरू गिभन छ, यो हामीले यो इक्वल्स टु यो हुन्छ भनेर भेरिफाई गर्नु पर्यो। भनेपछि हेरौँ त, सुरुमा युबाट सोल्युसन गरौँ। You equals to के छ त? Natural number less than or equals to 10 भनेपछि 1 2 3 4 5 6 7 8 9 र 10। त्यस पछाडि ए इक्वल्स टु के हुन्छ त? हेरौँ त, y such that y equals to 2 into n छ, भनेपछि 2 इन्टु n भनेपछि यो n को भ्यालु पनि के छ त? लेस देन 5 छ। नेचुरल नम्बर भनेको छ भनेपछि 1 देखि सुरु गर्नु पर्यो। भनेपछि 2 into 1 2, 2 into 2 4, 2 into 3 6, 2 into 4 8। त्यस पछाडि 5 राख्न पाइएन किनकि हामीलाई n को भ्यालु लेस देन 5 मात्र भनेको छ, यति मात्र भयो। त्यस पछाडि b equals to के हुन्छ त? z equals to कति छ त? 3n छ। n फेरि के हो त? नेचुरल नम्बर हो भनेपछि 1 देखि सुरु गर्नु पर्यो। कहाँसम्म जान पाइयो त? लेस देन 4 भनेको छ, त्यही भएर 3 सम्म मात्र जान पाइयो। भनेपछि 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9, 3 4 जा गर्न पाएनौँ किनकि लेस देन 4 छ, भनेपछि यति मात्र हुने भयो। अब u को, a को र b को यसरी हामीले इलिमेन्ट निकालिसकेपछि यी सबै चिज हामीले निकाल्न सकिहाल्छौँ। हेरौँ त, अब a minus b भनेको के हो त? a मा भएको इलिमेन्ट तर b मा नभएको इलिमेन्ट, भनेपछि a मा भएको b मा नभएको, b मा के छ त? 6 छ, 6 छ, भनेपछि बाँकी सबै इलिमेन्ट के हो त? a मा भएको b मा नभएको इलिमेन्ट हो, भनेपछि 2 4 र 8। त्यसै गरी अब b complement भनेको के हो त? U minus b, universal सेटमा भएको तर b मा नभएको इलिमेन्ट हो, भनेपछि युनिभर्सल सेटमा 1 देखि 10 सम्म छ, b मा 3 6 र 9 छ, भनेपछि 1 2 3 पर्ने भएन, 4, त्यस पछाडि 5, त्यस पछाडि 6 पर्ने भएन, 7 8 र 10 पर्ने भयो। त्यसै गरी A complement equals to U minus A, U minus एमा हेरौँ त 2 4 6 8 चाहिँ हटाउनु पर्यो, बाँकी सबै राख्नु पर्यो। भनेपछि 1 राख्नु पर्यो, 2 चाहिँ अलरेडी एमा छ त्यही भएर नराख्नु पर्यो, 3 राख्नु पर्यो। 4 एमा छ त्यही भएर नराख्नु पर्यो, 5 राख्नु पर्यो। 6 पनि एमा छ त्यही भएर नराख्नु पर्यो, 7 राख्नु पर्यो। 8 पनि एमा छ त्यही भएर नराख्नु पर्यो, 9 राख्नु पर्यो, 10 पनि राख्नु पर्यो किनकि 10 पनि एमा छैन। भनेपछि यति चाहिँ हाम्रो हुने भयो। अब हेरौँ त B complement minus A complement निकाल्नु पर्ने छ। भनेपछि B complement minus A complement equals to अब यहाँ भएको इलिमेन्ट तर तलपट्टि नभएको इलिमेन्ट, भन्नुको अर्थ 1 2 4 5 7 8 र 10 माइनस 1 3 5 7 9 र 10। भनेपछि अब हेर्न सक्छौँ हामीले यहाँ 1 यहाँ छ, यहाँ पनि छ, त्यसै गरी अर्को 2 यहाँ छैन, 4 छैन, 5 हेरौँ त यहाँ छ, त्यसै गरी 7 छ, त्यस पछाडि 8 यहाँ छैन, 10 छ। भनेपछि कुन कुन इलिमेन्ट पर्ने भयो त भन्दाखेरि 2 4 र 8, किनकि 7 पनि अलरेडी यहाँ छँदैछ। भनेपछि हेरौँ त यो पनि यही छ, यो पनि यही छ। Therefore A minus B equals to B bar minus A bar अथवा B complement minus A complement, यसलाई हामीले भेरिफाइड भनेर भन्यौँ किनकि यो हामीले भेरिफाई गर्यौँ। यो पहिलो भयो। त्यस पछाडि नेक्स्टमा हेरौँ त ए युनियन बी को complement equals to A complement intersection B complement भनेको छ। भनेपछि त्यसको लागि पहिला ए युनियन बी निकाल्नु पर्यो। A union B equals to के के हुन्छ त हेरौँ त 2 3 4 6 8 र 9, किनकि यसमा भएको इलिमेन्ट पनि लिनु पर्यो, यसमा भएको इलिमेन्ट पनि लिनु पर्यो। भनेपछि 2 3 4 6 8 र 9। हेरौँ त 2 3 4 6 8 र 9। अब त्यसै गरी ए युनियन बी कम्प्लिमेन्ट भनेको फेरि युनिभर्सल सेटबाट ए युनियन बी हामीले घटाउनु पर्यो इक्वल्स टु हेरौँ त अब युनिभर्सल सेटमा 1 देखि 10 सम्म छ, 2 3 4 यहाँ छ भनेपछि 1 राख्नु पर्यो, 1 छैन, 2 3 4 भइसकेपछि 5 भयो, त्यस पछाडि 6 यहाँ छ, 7 8 र 9 छ, 10, भनेपछि 1 5 7 10 रहेछ ए युनियन बी को कम्प्लिमेन्ट। अब त्यस पछाडि हेरौँ त त्यसलाई केसँग इक्वल गर्नु छ त A complement intersection B complement. हामीले ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्ट यहाँ निकालिसक्यौँ, दुईटामा के के कमन छ त भन्दाखेरि हेरौँ त 1 1 कमन छ, त्यस पछाडि अर्को 3 यहाँ छैन, 5 5 कमन छ, 7 7 कमन छ र 10 10 कमन छ। भनेपछि 1 5 7 र 10 हेरौँ त यहाँ पनि हाम्रो त्यही छ। भनेपछि A complement intersection B complement equals to के हुँदो रहेछ त 1 5 7 10 नै हुँदो रहेछ। भनेपछि therefore A union B complement equals to A complement intersection B complement हुन्छ। भनेपछि यो पनि भेरिफाइड भयो। तर एउटा कहिले कहिले के चिज याद गर्नुपर्छ त भन्दाखेरि हामीलाई झुक्क्याउनको लागि यसरी ट्रु नहुने रिलेसन पनि दिएको हुन्छ। हामी के बानी राख्छौँ त भन्दाखेरि यदि ए युनियन बीको कम्प्लिमेन्ट यो आइसकेको छ भने यो पनि यो आइहाल्छ होला नि हामीलाई, किनकि सोधेको छ क्वेसन, त्यही भएर त्यो आइहाल्छ होला नि भनेर हामी डाइरेक्ट लेखिदिन्छौँ, चेक गर्दैनौँ। भनेपछि यसरी सिधै लेख्यो भने प्रायः जसो मिल्न पनि सक्छ, तर कहिले कहिले के सोध्न सक्छ त भन्दाखेरि नमिल्ने क्वेसन पनि सोध्न सक्छ, जुन चाहिँ हामीलाई झुक्क्याउन सोधिएको हुन्छ। भनेपछि एकचोटि जहिले पनि चेक गर्ने चाहिँ बानी बसालौँ। ल यो पनि भयो। अब नेक्स्टमा हेरौँ त ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट इक्वल्स टु हेरौँ त, भनेपछि ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट निकाल्नु पर्यो। यो पनि हाम्रो के भयो त भेरिफाइड भइसक्यो। A intersection B equals to हेरौँ त ए र बीमा के कमन छ त 6 मात्र कमन छ, भनेपछि 6 एउटा मात्र भयो। त्यस पछाडि ए इन्टरसेक्सन बीको complement equals to 1 2 3 4 5, अब 6 मात्र नपर्ने भयो, 7 8 9 र 10। त्यस पछाडि अब यसलाई केसँग इक्वल गरेको छ त भन्दाखेरि ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्टसँग। भनेपछि ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्ट युनियन गर्दाखेरि हेरौँ त A complement union B complement equals to हेरौँ त 1, त्यस पछाडि 2 3 4 5, अनि त्यस पछाडि 6 छैन, 7 8 9 र 10, भनेपछि 6 भन्दा बाहेकको सबै नम्बर रहेछ। 1 2 3 4 5 7 8 9 र 10।
भनेपछि therefore A intersection B complement equals to A complement union B complement पनि हुँदो रहेछ। यो पनि हामीले के गर्यौँ त? भेरिफाई गऱ्यौँ, भेरिफाइड भयो। भनेपछि यसरी हामीलाई क्वेसन्सहरू सोध्यो भने हामीले सल्भ गर्न सक्दो रहेछौँ। यसरी हामीले अब सेटको अपरेसन्सहरू पनि बुझिसक्यौँ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी कार्डिनालिटी अफ सेट्सको बारेमा कुरा गर्छौँ। See you in the next video.